श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्ग्याएको छ। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको छ। सो मतका आधारमा सो पार्टीले 4 जना समानुपातिक तर्फका सांसद पठाउन पाउनेछ। 4 जना सांसद पाउने भएपछि हर्क साम्पाङ नेतृत्वको पार्टी आन्तरिक विवादमा फसेको थियो। विवादका बीचमा समानुपातिक सांसदहरूको टुङ्गो लागेको श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईले जानकारी दिइन्। उनका अनुसार सो पार्टीले आदिवासी महिलाबाट हेटौँडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लागेको छ। यसअघि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि समानुपातिक तर्फबाट कसलाई प्रतिनिधि सभामा पठाउने भन्ने विषयमा पार्टीभित्र तीव्र मतभेद देखिएको थियो। सोही विवादका कारण खस आर्य अन्तर्गत पहिलो नम्बरमा रहेका जीवन विष्टले समानुपातिक सूचीबाट नाम फिर्ता लिएको बताएका थिए। उनले भने, यो समय लोभी, पापी र अवसरवादी सोचबाट ग्रसित भई एक थान पदका लागि झगडा गर्दै हिँड्ने समय होइन। श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र माटोमा विश्वास गर्दै मत हालेका हाम्रा सबै महान मतदाता र एक्ला पेछाटमा अर्जुन दृष्टि लगाएर निरन्तर श्रममा खटिँदै आउनुभएका श्रमदाताहरूको सम्मान गर्दै अरू पार्टीमा जस्तो सबै अवसरवादी मात्र होइन, श्रम संस्कृति पार्टीमा त्याग गर्न सक्ने संस्कारी व्यक्तिहरू पनि छन् भन्ने नजिर स्थापित होस् भन्ने खातिर मैले आफ्नो नाम समानुपातिक बन्द सूचीबाट फिर्ता लिएको घोषणा गर्दछु। समानुपातिक तर्फबाट सांसद छान्न समस्या भएपछि नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा पार्टीका अध्यक्ष साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, भात खाऊ मेरो टाउको नखाउ। उनले समानुपातिक विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने समेत बताएका थिए। पार्टीले समानुपातिकतर्फ 4 सिट पाउँदा समानुपातिकमा अन्तिमतर्फ सिफारिस भएकाहरूले समेत आफूलाई सांसदको रूपमा सिफारिस गर्न माग राख्दै सामाजिक सञ्जालमा लेखेका थिए। प्रतिनिधि सभा निर्वाचनमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। सो पार्टीले खोटाङ, भोजपुर र सुनसरी 1मा प्रत्यक्षतर्फ विजय हासिल गरेको हो। समानुपातिकमा पनि पार्टीले थ्रेसोल्ड कटाएर राष्ट्रिय दलको हैसियत बनाएको छ।
भइसक्यो? ल, आहा, ल।
मेयर साहब, कति सदस्य छ तपाईँको पार्टीमा?
हामी पत्रकारलाई चाहिँ सदस्य बनाउँदैनौँ, नत्र तपाईँलाई पनि मैले अहिले यहाँ थपिहाल्थेँ।
नबनाउने हामीलाई ठाउँ छैन।
किनभने हामी फरक खालको कुन अर्थमा छौँ भने धेरै हाम्रो फरक छ। मेन कुरा त हामी होइन अरू दलहरूलाई होला चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ प्रतिस्पर्धा हुन्छ, आलोचना गाली गलौज पनि गर्ने त्यो परम्परा छ, त्यसलाई पनि केही कायम राख्दै फेरि परम्परालाई छोडिहाल्यो भने फेरि नेपाली होइन भन्छ र होइन, नेपाली टोपी लगाएपछि त परम्परा अलिअलि त हुन्छ।
स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ, गाली गलौज गर्नुहुन्न।
तर हामी तपाईँको उहाँहरूलाई त्यस्तो नराम्रो जुन छ नि षड्यन्त्रै गरेर त्यो तरिकाले हुँदैन, त्यो तरिकाले हुँदैन।
तल्लो स्तरमा झरेर गाली गर्नुहुन्न।
किनभने म नेपाललाई माया गर्ने मान्छे हो, नेपाललाई माया गर्ने मान्छे हो भने मेरो विरोधीहरू पनि नेपालीहरू नै हुन् होइन। कोही पाकिस्तानबाट आएको मान्छेले त मेरो विरोध गरेको होइन होला। मैले त्यो नेपालीलाई, त्यो जसले मेरो विरोध गर्छ बिहानदेखि बेलुकासम्म मलाई गाली गर्छ नि, उसलाई पनि मैले माया गर्छु, मैले माया गर्नुपर्छ। र मैले बनाउन चाहेको नेपालमा उसको पनि हक अधिकार र न्याय सुनिश्चित हुनुपर्छ है भन्ने किसिमको चाहिँ मेरो सोचाइ छ। त्यसतर्फ हामी जान्छौँ। श्रम संस्कृति भनेको एउटा परम्परागत पार्टीभन्दा धेरै एउटा जागरणको अभियान बन्नेछ, जसले यो देशमा अल्छी गरेर 12 बजी उठ्ने युवालाई बिहानै 4 बजी उठाउँछ। म त 2 बजी उठ्छु, तर मैसँग नउठे पनि 4 बजी चाहिँ उठ्नुपर्छ ऊ, होइन। पेटको लागि मात्रै होइन, देशको लागि पनि सोच्ने युवा हामी तयार गर्छौँ। पेटको लागि मात्रै सोच्ने युवाले चाहिँ अहिलेको अहिले देशलाई छोड्न सक्छ क्या। तँलाई बेटर अपर्च्युनिटी दिन्छ, let's go to America होइन भनेर भन्यो भने ओके ड्याम केयर this भनेर चाहिँ जान्छ क्या। अहिले त्यो खालको युवाहरू धेरै भइसकेको छ।
हो।
त्यसले गर्दाखेरि होइन, जति नै सुख सयल, जति नै हिराकै घरमा सुनकै घरमा राख्छु भने पनि म मेरो माटोमै बस्छु भनेर यो माटोलाई माया गर्ने युवा हामी तयार गर्छौँ।
यो त्यहाँको कुरा हो। तपाईँहरूलाई लाग्ला यसो चाहिँ नि एउटा पार्टी खोल्यो, यहाँ गर्यो, हावा हल्ला गर्यो, चुनाव होइन होइन, सुन्नु न, हामी श्रमसँग जोड्छौँ नेपालीलाई, श्रमको माध्यमबाट माटोसँग जोड्छौँ।
तर ट्रेन्ड त त्यस्तै भयो नि त मेयर साहब अहिले।
माटो नछुने मान्छे सदस्य बन्दैन हाम्रो पार्टीमा। म यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई म तपाईँको तुरुरु पसिना चुइने गरी भारी बोकाउँछु यो देश निर्माणको लागि। मेरो होइन, मेरो भारी होइन, कोही कसैको घरको खेताला होइन यो, तर देशको खेताला हो हामी सबैजना, होइन? त्यो बनाउँछु। र यो देशको तपाईँको चाहिँ नि यति धेरै यो देशलाई माया गर्ने मान्छे चाहिँदो रहेछ कि यो देशमा, है, जसले चाहिँ भोलिको दिनमा सिंहदरबार जलाउनु खोज्दाखेरि, जलाउनुभन्दा अगाडि कसैले जला भन्दाखेरि होइन यो त मेरो देशको शिर हो यार भनेर सोचोस् न, त्यस्तो युवा बनाउनु पर्छ क्या हामी। ए जलाइदे भत्काइदे भाइ डाङडार डुङडुङ गुड भन्ने खालको हामी बनाउँदैनौँ। त्यसले गर्दाखेरि त्यसले भन्दाखेरि सुन्नु न,
त्यसो भए जनवर्गीय सङ्गठनहरू के के हुन्छन् त मेयर साहब, के के को बनाउनुहुन्छ? पत्रकारलाई त इन्ट्री रहन्छ।
त्यसले गर्दाखेरि मैले यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई किन छैन एन्ट्री भन्दाखेरि तपाईँ भनेको राज्यको हो, पार्टीको हुनु हुँदैन। तपाईँ श्रम संस्कृति पार्टीको हुनुभयो भने भोलिदेखि मेरो मात्रै गुणगान गाउनु मन लाग्छ क्या तपाईँलाई, होइन? एमालेलाई नराम्रो देख्नुहुन्छ, कङ्ग्रेसलाई नराम्रो देख्नुहुन्छ। एमाले र कङ्ग्रेसले पनि राम्रो गरेको खण्डमा राम्रो भन्नु सक्नु पऱ्यो नि तपाईँले। तर तपाईँ मेरो हुनुभयो भने त तपाईँले त मेरो मात्रै राम्रो देख्ने भयो। अनि भोलि मैले देशै बेचिदिँदाखेरि पनि होइन हर्क साम्पाङले त राम्रै गरेको हो भनेर तपाईँले फेरि वकालत गरिदिनु भयो भने त बर्बाद भयो, बिग्रेकै यही भएर हो। त्यसले गर्दा पत्रकार राज्यको हो, कर्मचारी राज्यको बन्नुपर्छ, होइन? म आफैले पनि अनुभूत गरेको छु। अब मेयर भएँ होइन, नगरपालिकाको काम सञ्चालन गर्नुपर्ने, पार्टीले नियुक्ति गरेको कर्मचारीहरूले असहयोग गरेको अनुभूत छ क्या, अनुभूति छ क्या मसँग। उहाँहरू अरू पार्टीबाट नियुक्ति हुनुभएको, तर उहाँहरूले चाहिँ मेरो फाइलहरू ढिला ढाला गरिदिएको, त्यस्ता मान्छेहरूलाई मैले सस्पेन्डमा राखेँ, पछि काबु त बनाएँ, तर त्यस्तो हुँदो रहेछ।
त्यसो भए तपाईँहरूले पत्रकार कर्मचारीहरूलाई
भरको तपाईँको खोजेर है तपाईँलाई चाहिँ दण्ड सजाय गराउने भन्ने खालको जुन एउटा छ नि, यसको अन्त्य गर्नुपर्छ।
कति सदस्य छ तपाईँको कार्य समिति? तपाईँ अध्यक्ष हो कि संयोजक हो कि के महासचिव हो कि के भन्ने मेयर साहब अब तपाईँलाई पार्टीको?
त्यो प्राविधिक कुरा सुन्नु न, त्यो प्राविधिक कुरा हो कि पछि म भन्छु, त्यो सामान्य कुरा हो त्यो। हामी त्यो
तर अहिले त अब मरिहत्ते गर्छन् नि त मान्छेले, त्यसमै मरिहत्ते गरेका छन् नि।
पदभन्दा ठुलो हुन्छ देश,
ल हस्, thank you very much.
होइन?
ल हस्, thank you हस् हस्।
ल हुन्छ हुन्छ, हस्, thank you.